उहाँहरूलाई विद्यालय मनपर्छ, किनकि उहाँहरूले माया पाउने, सद्भाव पाउने ठाउँै विद्यालय हो नि त। एक त उहाँहरूलाई परिवारले हेलाको दृष्टिले हेर्छ। अब अभिभावकलाई कहाँ काममा जानु पर्यो हुन्छ, उसलाई कोठाभित्र थुनिदिने हो, अनि अब कति घन्टापछि काम गरेर आएपछि उसलाई खोलिदिने हो। माथि चढ्न मलाई समस्या छैन, तल ओर्लिन मलाई समस्या हुन्छ। अब सार्वजनिक यातायातहरू पनि अपाङ्ग यात्रु देख्यो भने नउठाउने, अनि उसको विलचेयरहरू जथाभावी फालिदिने, अब त्यस्ता चुनौती त कति छन् कति छन् नि। तैपनि अहिले त अब सडकहरू बनाउँदा नै पेटीहरूतिर दृष्टिविहीनहरू हिँड्नलाई त्यही अनुसारको टाइलहरू ओछ्याइदिएको छ होइन। पहिले भन्दा चाहिँ अहिले व्यवस्थितै भएको छ। यसले केही गर्न सक्दैन, यसले पढेर के गर्छ र, ऊ आफै त यस्तो अशक्त छ, उसले जति पढे नि उसले के गर्ने हो र, उसको बिहा हुँदैन, उसको भोलि यो हुँदैन त्यो हुँदैन भनेर हाम्रो पालामा चाहिँ थियो त्यो होइन। अब त्यसमा पनि अब म त्यही त मैले अघि नै भनिहालेँ नि त, म एक पिरियड दुई पिरियड छोडेर म विद्यालयमा जान्थेँ। अब घरबाट विद्यालय एक घन्टा पौने घन्टा हिँडेर जानु पर्थ्यो होइन, दुर्गम ठाउँ होइन। चुनौती त धेरै छ नि त। अब शारीरिक रूपमा अशक्त महिलाहरूलाई चाहिँ रेप गर्ने मान्छेलाई कि फाँसीको सजाय दिनु पर्यो कि उसलाई डबल सजाय दिनु पर्यो।
दर्शकवृन्द नमस्कार, नारी आवाजमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ स्वस्थ मनस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयकी शिक्षिका जमुना अधिकारी। उहाँसँग हामी आज जीवन सङ्घर्ष र भोगाईका विविध विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु
अहिले पनि विद्यालयबाटै आउनुभएको छ।
हजुर।
अनि विद्यार्थीहरूसँगको सम्बन्ध अहिले विद्यालयमा पढाइरहनु भएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
अब मेरो चाहिँ विद्यालय फरक क्षमता भएका बालबालिकाहरूको विद्यालय हो। यो क्षेत्रमा काम गर्दा एकदमै चुनौती पनि छ, सङ्घर्ष पनि छ, आत्मसन्तुष्टि पनि छ, रमाइलो। जे होस् विद्यालय भनेपछि विद्यालय भन्ने बित्तिकै मानस पटलमा खुसी, ती बालबालिकाहरूसँग रमाउने वातावरण होइन, जिज्ञासु हुन्छु जे होस् विद्यालय भन्ने बित्तिकै।
फरक क्षमता भएका मानिसहरूलाई समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण अनि उनीहरूका चुनौती चाहिँ के कस्ता छन् अनि बाँच्नका लागि चाहिँ के कस्ती सङ्घर्ष गर्नुपर्छ? पक्कै पनि सङ्घर्ष त होला।
अब जिन्दगी भनेकै सङ्घर्ष हो, त्यसमा पनि अब फरक क्षमता भएर समाजमा, घर परिवारमा अनि त्यस्तोमा एडजस्ट हुन त धेरै चुनौतीहरू छन्। अब घर सबैभन्दा पहिलो पाठशाला भनेकै घर हो, त्यहीँबाट चाहिँ सुरु गर्नुपर्छ कि नर्मल र फरक क्षमता भएका बालबालिकाहरूलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ घरबाटै सुरु गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
विद्यालयसम्म चाहिँ कसरी जोडिनु भयो? अहिले यहाँसम्मको शिक्षिका हुँदासम्मको यात्रा कसरी तय गर्नुभयो?
म चाहिँ पाँचथर जिल्लाको एकदम दुर्गम गाउँमा जन्मेको हो। अब त्यहाँ बाल्यकालदेखि नै चुनौती थियो, सङ्घर्ष थियो। म चाहिँ मेरो बुवा आमाको तेस्रो सन्तानका रूपमा जन्मिएकी हुँ। त्यसमा पनि हामी ट्विन्स थियौँ, गङ्गा जमुना। दिदी चाहिँ एकदम सबल हुनुहुन्छ, म चाहिँ शारीरिक रूपमा कमजोर। अब त्यो गाउँको पढाइ अनि उकाली ओह्राली, अब एक घन्टा एक घन्टा हिँडेर विद्यालय पुग्नु पर्थ्यो। अब कति कति उकाला हुन्थे, कति ओह्राला हुन्थे, साथीहरूले साथ दिनुहुन्न थियो। एक पिरियड पढाइ भइसक्दा मात्रै म कतिचोटि विद्यालय पुगेको छु, कतिचोटि पनिसमेन्ट पाएर म क्लासभित्रै छिर्न पाएको छैन कि मेरो शारीरिक अवस्थाले गरेर।
मैले बिचमै काटेँ, शारीरिक अवस्था यस्तो हुँदा पनि तपाईँलाई पनिसमेन्ट दिनुहुन्थ्यो विद्यालयमा
पनिसमेन्ट भन्दा पनि अब अहिले पो यो एजुकेसन क्षेत्रमा अब अहिले फिजिकल र मानसिक रूपमा टर्चर दिन पाइँदैन भन्ने त अहिले पो विकसित भएर आएको त। पहिले पहिले त पिट्ने अनि त्यसपछि पनिसमेन्ट दिने त यो सक्ने यो नसक्ने भन्ने नै हुन्थेन नि त।
भनेपछि बौद्धिक अपाङ्गता अथवा शारीरिक अपाङ्गता अथवा फरक क्षमता भएका विद्यार्थीहरूलाई गरिने व्यवहार र सबल विद्यार्थीहरूलाई गरिने अथवा साङ्ग विद्यार्थीहरूलाई गर्ने व्यवहार एउटै थियो।
व्यवहार चाहिँ त्यति बेलैदेखि फरक थियो कि एउटै थियो।
पनिसमेन्ट दिने।
एउटै थियो।
अब क्लास
तपाईँहरूलाई त विशेष, खास गरी तपाईँहरूलाई त विशेष सुविधा दिनुपर्ने अथवा विशेष रूपमा चाहिँ तपाईँलाई हेरिनुपर्ने हो नि त, होइन र?
त्यो बेला त हो, अहिले चाहिँ हो, तर त्यो बेला हाम्रो पालामा चाहिँ त्यो थिएन नि त। हाम्रो पालामा त्यो थिएन। अब अपाङ्गता भने के, यसलाई यसरी संरक्षण गर्नुपर्छ, यसलाई सबैले माया गर्नुपर्छ भन्ने थिएन नि त हाम्रो पालामा त। अहिले त अब अपाङ्ग सङ्घ संस्था सारा दुनियाँ कुरा कतिजना मान्छेहरूले त पढेर पनि जाने, कतिले आफ्नै परिवारमा भोगेर पनि जाने नि त। यसलाई चाहिँ माया चाहिने रहेछ, यसलाई हामीले सपोर्ट गर्नुपर्ने रहेछ भन्ने कुरा त अहिले पो आयो त, पहिले थिएन नि त।
फरक क्षमता भएका मानिसमा पनि महिला र पुरुषलाई चाहिँ समाजले हेर्ने दृष्टिकोणमा कतिको फरक छ? महिलालाई सहज अथवा पुरुषलाई सहज अलिकति, अनि नारीलाई चाहिँ अलिकति दृष्टिकोण पनि फरक राख्ने र अलिकति व्यवहार पनि भेदभाव गर्ने खालका व्यवहार पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो के छ, तपाईँले कतिको अनुभूति गर्नुभयो?
त्यो त फरक छ, त्यो त आकाश पत्तालै फरक छ। अब घर व्यवहारमै साङ्गा छोराछोरीलाई गर्ने व्यवहार अनि अलिकति अशक्त अपाङ्गलाई गर्ने व्यवहार घरबाटै विभेद भइरहेको हुन्छ कि। तर अब आफू अपाङ्गता भएर पनि होला अलिकति सानो कुरा भने नि म यस्तो भएर मलाई भने है भन्ने फिल चाहिँ आउँछ कि। उहाँहरूले सम्मान व्यवहार गरिरहेको छु, मैले त्यस्तो विभेद गरेको छैन भन्नुहुन्छ, तर आफ्नो सोचाइ आफ्नो उहाँहरूले गरेको व्यवहारले चाहिँ म शोषणमा परिरहेको छु, मलाई विभेद भइरहेछ भन्ने अनुभूति चाहिँ आउँछ कि।
अनि तपाईँको जीवनलाई फर्केर हेर्दा बाल्यकाल कति वर्ष चाहिँ विद्यालय क्षेत्रमा अथवा कहाँदेखि विद्यालय पढ्नुभयो र उच्च शिक्षा गर्नुभयो अथवा कतिसम्म गर्नुभयो पढाइ र यहाँसम्म आइपुग्नुभयो, अहिले शिक्षण गर्दै हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, यहाँसम्मको यात्रामा कति शिक्षा ग्रहण गर्नुभयो?
मैले ब्याचलर डिग्री गरेको छु, मैले शिक्षाशास्त्रमा ब्याचलर डिग्री गरेको छु। मेरो स्कुल लेभलको पढाइ चाहिँ पाँच थरको दुर्गम गाउँमै मैले सकेँ। त्यसपछि मैले +2 गरेपछि अब मेरो दिदी भिनाजु सदरमुकाम बस्नुहुन्थ्यो, अनि सदरमुकाममा बसेर दिदी भिनाजुको साथ सपोर्टले गरेर मैले +2 पाँच थर बहुमुखी क्याम्पसबाट गरेँ। त्यसपछि मेरो विवाह भयो। अनि त्यसपछि मेरो नानु जन्मिसकेपछि मैले ब्याचलर जोइन गरेँ। दिल्ली बजार कन्या क्याम्पसबाट शिक्षाशास्त्रमा ब्याचलर डिग्री गरेकी छु मैले।
कति उमेरमा विवाह गर्नुभयो?
म 24 वर्षको थिएँ, मेरो श्रीमान चाहिँ 27-28 वर्ष हुनुहुन्थ्यो।
अलिकति वैवाहिक बन्धनमा कसरी बाँधिनुभयो अनि पारिवारिक अवस्था कस्तो छ र कतिको साथ सहयोग छ, अलिकति व्यक्तिगततर्फ जाउँ न।
म चाहिँ अपाङ्ग सेवा सङ्घ पाँच थरमा सदस्य थिएँ।
हजुर।
म जब कलेज +2 जोइन भएँ त्यतिखेर म अपाङ्ग सेवा समाजमा पनि आबद्ध थिएँ। त्यही अपाङ्ग सेवा समाजमा काम गर्दा गर्दै अपाङ्ग महासङ्घसँग पनि सम्पर्कमा आएँ। अनि अपाङ्ग महासङ्घले आयोजना गरेको 2-3 कार्यक्रममा म काठमाडौँ आएको थिएँ। जनकपुरमा हाम्रो भेट भएको थियो शशीजीसँग, विराटनगरमा भेट भएको थियो, काठमाडौँमा 2-3 पटक भेट भएको थियो हाम्रो। तर मलाई थाहा थिएन कि उहाँ बौद्धिक अपाङ्ग हो भन्ने मलाई थाहा थिएन। अनि हाम्रो चाहिँ अपाङ्ग महासङ्घको माध्यमबाट हाम्रो विवाह भयो। अनि त्यसपछि अब मलाई ठ्याक्कै बौद्धिक अपाङ्गता भनेको यो भन्ने मलाई थाहा थिएन त्यतिखेर। मैले जब विवाह गरेँ उहाँसँग, मैले अब आनी बानी उहाँसँग जब म नजिक भएँ, अब उहाँ मेरो श्रीमान हो, म नजिक हुने, हामी श्रीमान श्रीमती आपसमा कुराकानी हरेक कुरा हुन्छ नि त। त्यसपछि ठ्याक्कै मलाई थाहा भयो कि उहाँ हामीभन्दा फरक हुनुहुन्छ,
फरक क्षमता भएका हुनुहुन्छ।
उहाँ चाहिँ हामीभन्दा फरक हुनुहुन्छ, उहाँमा फरक क्षमता छ भन्ने जस्तो फिल भयो। अब उहाँ हेर्दाखेरि सरस्वती एकदम नर्मलै हुनुहुन्छ, तर उहाँको व्यवहारले देखाउँछ कि त्यो कुराहरू, उहाँ चाहिँ बौद्धिक अपाङ्ग हो है भनेर। सर्लक्क हेर्दाखेरि एकदम शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ। अब उहाँलाई कसैले बौद्धिक अपाङ्गै भन्दैन।
हजुर।
अब उहाँसँग सङ्गत गऱ्यो भने उहाँले गर्ने व्यवहार 5 वर्षको बालबालिकासँग मेल खान जान्छ कि। अब उहाँले आफ्नो दैनिक क्रियाकलाप गर्न सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ, अब घरका सानातिना काम गर्न सक्नुहुन्छ। तर लास्टमा के गर्नुहुन्छ उहाँले भन्दा उहाँको आफ्नो नङ हामीले सफाइ गरिदिनुपर्छ, कान मैले सफा गरिदिनुपर्छ, अनि उहाँ बाहिरको बलका काम जति पनि गर्ने सामान्य कामहरू उहाँले गर्न सक्नुहुन्न कि। उहाँ अलिकति बहुअपाङ्गता हो कि जस्तो पनि लाग्छ मलाई। उहाँ चाहिँ एउटा आँखा अलिक कमजोर कम देख्नुहुन्छ कि। त्यस्तो अब दुईवटा अपाङ्गता मिसिएर आउने बित्तिकै बहुअपाङ्गता हुन्छ नि त। उहाँ चाहिँ बहुअपाङ्गता हो कि जस्तो लाग्छ।
अब पक्कै पनि कठिनाइ त छँदैछन्, त्यहीमाथि सङ्घर्ष छन्, अनि तपाईँका बालबच्चा हुनुहुन्छ हुनुहुन्न?
मेरो बालबच्चा छन्, नानी 12मा ट्रिनिटी इन्टरनेसनल कलेजमा साइन्स पढ्छिन्, एकदम एक्स्ट्रा ट्यालेन्ट छिन्। बाबु 7मा पढ्छन्।
हजुर, अनि बच्चा बालबालिकाहरूको खर्च कसरी पुर्याइरहनु भएको छ?
अब म प्राइभेट टिचर हो। अब प्राइभेट टिचर सङ्घर्ष छ, चुनौती छ होइन। अब जसो तसो काठमाडौँमा टिक्या छु।
परिवारबाट चाहिँ सासू ससुरा हुनुहुन्छ अथवा हुनुहुन्न?
हुनुहुन्छ।
सासू ससुराको सरसहयोग अनि आमा बुवाको सरसहयोग अथवा आत्मा मनोबल बढाउनको लागि तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ?
अब सहयोग भन्दा पनि अब यो अलिकति विभेद चाहिँ अटोमेटिक हुन्छ नै। ए सक्ने र नसक्ने बिच अब जतिसुकै म यो क्षेत्रमा लाग्या हो, मैले कुनै विभेद गरेको छैन भन्ने तापनि विभेद चाहिँ भइरहेको हुन्छ, विभेद भइरहेको हुन्छ। नर्मल राम्रो छोरा बुहारीसँग छुट्टै घर व्यवहारका कुरा हुन्छन्, यसलाई किन भन्नु पर्यो र, यसले के कुरा बुझ्छ र, यसलाई नभने पनि हुन्छ भन्ने कुरा त हुन्छ नि त। तर जे भए पनि सन्तति हो, सबै कुरा बराबरी सेयर त गर्नुपर्ने हो नि त। बुझ्नु नबुझ्नु अलग कुरा हो, तर त्यो त बाबुआमाको कर्तव्यभित्र पर्दैन र।
तपाईँलाई चाहिँ परिवारले मलाई पनि यस्तै गर्दै हुन्थ्यो भन्ने खालका कस्ता कस्ता कुराहरूमा चाहिँ अलिकति म अपाङ्गता भएका कारणले अथवा फरक क्षमता भएका कारणले हामी अलिकति अपहेलित भएका छौँ भने जस्तो लाग्छ?
अपहेलित भएका छौँ। अब त्यसमा पनि अब छोराछोरीको पढाइ खर्च, अब श्रीमानलाई गर्ने व्यवहार, मलाई अब उसले पनि गरेको छ है, उसले पनि यति गरिरहेको छ, हाम्रो छोरो स्याहारेको छ, हाम्रै नाति नातिनालाई गरिरहेछन्, उसलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, उसको आत्मबल हामीले बढाउनुपर्छ भन्ने चाहिँ परिवारले सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। अब फेरि यो बौद्धिक अपाङ्गताको विवाह हुनु अनि घरबार टिकाएर बस्नु भनेकै एकदम चुनौतीपूर्ण काम हो कि। अब हामी त त्यही क्षेत्रमा काम गऱ्यौँ, हामी त 12 घन्टा 24 घन्टा हामी त त्यही क्षेत्रमा हुन्छौँ। अनि अब त्यही क्षेत्रमा हामी त वकालत गर्ने, तपाईँहरूको बालबालिकालाई यस्तो गर्नुहोस् परामर्श दिने, मार्गनिर्देशन गर्ने त हामी हो नि त। अनि अब फरक त हुन्छ, अटोमेटिकै फरक हुन्छ
आफूले पढाउने विद्यार्थीहरूलाई वकालत गर्ने र उहाँको अभिभावकहरूलाई पनि सरसल्लाह दिन्छ, तर आफूलाई पढ्दाखेरि चाहिँ आफ्नो परिवारबाट चाहिँ त्यो साथ सपोर्ट पाइरहेको छैन।
चाहिँ आस पाइँदैन। त्यो त अब भनिन्छ नि, अब डकर्मीको घरमा कुनै के बिग्रिया हुन्छ, सिकर्मीको घरमा के बिग्रिया हुन्छ भनिन्छ नि। जो वकालत गर्छ नि त्यही शोषण भइरहेको हुन्छ कि। अब त्यो शोषण भइरहेको हुन्छ, पुरै म अटोमेटिक शोषणमै छु भन्न चाहिँ मिल्दैन। अब त्यसमा नि अब सानोतिनो कुरा भने पनि अलिकति नराम्रो शब्द निकालेर बोले पनि हामी यस्तो भएर हामीलाई भने होला है, नत्र त अरूलाई पनि त भन्नुहुन्थ्यो नि, हेपेर बोले है हामीलाई, हामी नसक्ने भनेर भने जस्तो अनुभूति चाहिँ हुन्छ कि।
विगत 18 वर्षदेखि स्वस्थ मनस्थिति विद्यालयमा शिक्षण गरिरहनु भएको छ। हजुर जस्तै हुनुहुन्छ कि अरू शिक्षक शिक्षिकाहरू बौद्धिक रूपमा अपाङ्गता अथवा शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ अथवा सबल हुनुहुन्छ अरू?
सबै सबल हुनुहुन्छ, म मात्रै हो शारीरिक अपाङ्गता।
तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ अथवा साथ सपोर्ट उहाँले चाहिँ यो कामको लागि उहाँलाई अलिकति गाह्रो पर्ला हामीले सहयोग गर्छौँ भन्ने खालको कतिको मनोभाव देखाउनुहुन्छ?
फुल सपोर्टै गर्नुहुन्छ सहकर्मी मित्रहरूले त। अब कहीँ जानु ओर्नु पऱ्यो भने जमुना म्यामलाई लिएर जाने, तपाईँहरू पछाडि आउनुहोस्, उहाँलाई लिएर जाने भन्नुहुन्छ। अब सहकर्मी साथीहरूबाट त मलाई फुल सपोर्ट छ।
विद्यालयका विद्यार्थीहरूले चाहिँ दैनिक क्रियाकलापहरू के कस्तो गर्छन् र तपाईँलाई कतिको सहज असहज महसुस भइरहेको छ? अब यिनीहरूले यो नगरिदिए हुन्थ्यो भन्ने खालको त्यस्तो केही लाग्छ अथवा कस्तो कस्तो व्यवहार देखाउनुहुन्छ उहाँहरूले चाहिँ?
अब बौद्धिक अपाङ्गता भएका बालबालिका भन्नाले नि अब शारीरिक रूपमा जति तन्दुरुस्त हुनुहुन्छ, शारीरिक रूपमा जति विकास हुन्छ, मानसिक रूपमा विकासमा ढिलाइ हुनु नि बौद्धिक अपाङ्गता हो। अब उनीहरूले अब सिक्न सक्छन्, उनीहरूलाई सिकायो भने उनीहरूले सिक्न सक्छन्, स्वावलम्बनका कुरा सिक्न सक्छन्, भोकेसनल कुराहरू सिक्न सक्ने बालबच्चा पनि छन् हामीसँग। आएर केही नगरिकन कतिजना प्यारेन्टहरूले के भनेर फोन गर्नुहुन्छ भने, म्याम हामीले त घरमा खाना खुवाउन सकेनौँ, मेरो बच्चाले केही नसिक्दियोस्, खाना राम्रोसँग खाएर आयो भने मात्रै पनि पुग्छ हामीलाई भन्नुहुन्छ कि।
परिवारमा चाहिँ खाना खान सिक्दियोस्, आफ्नो दैनिक क्रियाकलाप एकदम साधारण रूपमा उसले गर्न सकोस् भन्ने उहाँहरूको धारणा छ।
अब हाम्रो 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 धारणा हामीले उहाँहरूलाई सिकाउने पनि त्यही हो, स्वावलम्बनका कुरा नै हामीले उहाँहरूलाई फोकस गर्ने हो। उहाँहरूले सुल्टो चप्पल लाएर बाथरुम जानुभयो र बाथरुम गएर दिसा पिसा गरिसकेपछि आफ्नो लुगा सही तरिकाले लाउनु भयो भने उहाँ त्यही नै उनीहरूको 5 क्लास पास हो कि।
अब उहाँहरूले आफ्नो काम सबै आफै गर्नुहुन्छ, आफ्नो डेली लिभिङका कुरा सबै आफै गर्नुहुन्छ, आफ्नो घर कहाँ हो भन्दा बताउन सक्नुहुन्छ, तपाईँहरू कहाँ बस्नुहुन्छ भन्दा हामी यहाँ बस्छौँ भनेर सही लोकेसन बताउन सक्नुभयो भने नै उहाँहरूको त्यही डिग्री पास हो कि। तर त्यो अभिभावकले सोच्नुहुन्न, त्यो हो नि त। बौद्धिक अपाङ्गता भनेकै त्यही हो नि त। अब उहाँ बौद्धिक अपाङ्गता भनेकै ढिलो सिक्ने, चाँडो बिर्सिने, एउटै कुरा बारम्बार भनिरहनु पर्ने, दोहोऱ्याइरहनु पर्ने होइन। अब आज हामीले सिकाएर पठाउँछौँ, भोलि आउँदाखेरि उहाँहरू जिरोमै हुनुहुन्छ। अब भोलि हामी फेरि रिपिट गरेर सिकाएर पठाउँछौँ, 2 दिन घर बस्दाखेरि फेरि जिरोमै झरेर आउनुहुन्छ भनेपछि त त्यहाँ चुनौती छैन। अब फेरि प्रगति देखिँदैन, उहाँहरूको प्रगति देखिँदैन। अनि प्रत्येक पाइला पाइलामा चुनौती छ नि त।
हजुर। अनि अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई यहाँ नै होस्टेलको व्यवस्था भइदिए हुन्थ्यो, हामीलाई घरमा हेर्न नपरे हुन्थ्यो, हामीलाई उहाँहरूसँग टाढै बस्नु छ, तपाईँहरूले जति सक्दो धेरै समय चाहिँ विद्यालयमा बिताइदिन मिल्दैन, बरु हामी पैसा दिन्छौँ अथवा आर्थिक रूपमा केही हेर्छौँ अथवा उहाँहरूको सम्पूर्ण कुरा हामी हेर्छौँ, तर उहाँहरूलाई चाहिँ तपाईँहरूले नै हेरिदिनु पर्यो भन्ने खालको त्यस्तो कुनै प्रतिक्रिया अथवा त्यस्तो कुनै धारणा राख्नुहुन्छ?
प्रत्येक अभिभावकको धारणा नै आवासीय विद्यालयमा राख्न पाए हामी उहाँहरूबाट पर हुन्थ्यौँ। हप्तामा एक दिन लगेर उहाँहरूलाई हामी घरमा राख्थ्यौँ, शुक्रबार लगेर राख्थ्यौँ, शनिबार ल्याउँथ्यौँ। उहाँहरूको कारणले हामी दैनिक क्रियाकलापमा जान पाएनौँ, हामी जागिर खान जान पाएनौँ। अब कति दुईटा सन्ततिसम्म बौद्धिक अपाङ्गता भएको छ। अब एकजना दुईजना मध्ये एकजना त उसकै गोठा लाएर बस्नु पऱ्यो नि त। अब त्यसमा आर्थिक भार पनि त छ नि। अनि अब आवासीय विद्यालय भइदिए हामी यही छ होस्टलमा राख्ने थियौँ, होस्टल भइदिए हुन्थ्यो भन्छन्। तर नेपाल सरकारको तर्फबाट अहिलेसम्म सरकारी तहबाट कुनै बौद्धिक अपाङ्गताका लागि आवासीय क्षेत्र छैन कि पुनर्स्थापन केन्द्र छैन। अब हाम्रो विद्यालयमा सर्टेन टाइमसम्म बस्नुहुन्छ। अब हाम्रो विद्यालयमा आउँदाखेरि हामीले लिने भनेको 6 वर्षदेखि 12 वर्षभित्रको क्राइटेरियाभित्रको विद्यार्थी हामी भर्ना लिने हो। त्यसपछि हामीसँग अहिले 28 वर्षका 30 वर्षका बालबालिका पनि छन् कि, किन भन्दा त उनीहरूलाई पुनर्स्थापन गर्ने ठाउँ छैन। अब घरमा राखौँ, अभिभावक एकजना गाइड गरेर बस्नुपर्छ। विद्यालय नपठाए त उहाँहरूलाई बाध्यतै छ नि त। विद्यालय आयो भने त उहाँहरू एकजना दिनभरि त 10 to 4 त उहाँहरू फुर्सद हुनुभयो नि त।
अनि जुन अभिभावकहरूले चाहिँ एउटा अरू अभिभावकहरूका लागि चाहिँ विद्यालयले अथवा सरकारी क्षेत्रबाट अथवा कुनै एनजिओ आइएनजिओहरूले शिक्षण तालिम त्यस्तो केही दिनुहुन्छ जुन चाहिँ सुस्त मनस्थिति भएका विद्यार्थीहरूका लागि चाहिँ यसरी जीवनयापन गर्न सजिलो हुन्छ भनेर उहाँहरूको लागि केही तालिमहरू त्यस्तो आएको छ कि छैन? हजुर हजुर।
अभिभावकहरूको लागि छैन। अब अवेरनेस दिने भनेको हामीले हो, ऊ यस्तो प्रकृतिको बच्चा हो, यसलाई गाइडलाइन्स यस्तो यस्तो गर भन्ने उसले यो यो कुरा गर्न सक्छ। तपाईँहरूको बारम्बार प्रयास रहिरह्यो भने ऊ यतिसम्मको चाहिँ हुनसक्छ है भन्ने चाहिँ हामी अवेरनेस दिने हो।
ती बच्चाहरूले, ती सुस्त मनस्थिति भएका बालबालिकाहरूले चाहिँ के चाहिँ चाहन्छन्? मैले उनीहरूले के चाहिँ चाहे भने चाहिँ उनीहरू सहज रूपमा चाहिँ जीवनयापन गर्न सक्छन् त?
अब उहाँहरूलाई त सबभन्दा पहिलो कुरा त अभिभावकले उहाँहरूलाई स्वावलम्बन हुन सिकाउनु पर्यो। उहाँहरूले अब बिहान उठ्न साथ आफ्नो उहाँहरूको डेली रुटिन तयार गरिदिनु पर्यो। बिहान उठ्न साथ टोयलेट जाने, त्यसपछि ब्रस गर्ने, त्यसपछि मुख धुने, अनि त्यसपछि खानासाना खाएर विद्यालय पोसाक लगाएर विद्यालय जाने हैन। अनि विद्यालयभित्र छिरिसकेपछि अब विद्यालयका प्रत्येक क्रियाकलापहरू अब कति पार्टिसिपेन्ट हुन्छन्, कति पार्टिसिपेन्ट हुँदैनन् हैन।
बालबालिकाहरूले चाहिँ के चाहन्छन्?
बालबालिकाहरू विद्यालय आउन रमाउँछन्, उहाँहरू घरभित्र थुनिएर बस्न चाहँदैनन् के। एक दिन विद्यालय बिदा भयो भने उहाँहरूलाई फोन आइसकेको हुन्छ, मिस आज स्कुल किन बिदा भएको? उहाँहरूलाई विद्यालय मनपर्छ, किनकि उहाँहरूले माया पाउने, सद्भाव पाउने ठाउँै विद्यालय हो नि त। एक त उहाँहरूलाई परिवारले हेलाको दृष्टिले हेर्छ। अब अभिभावकलाई कहाँ काममा जानु पर्यो हुन्छ, उसलाई कोठाभित्र थुनिदिने हो, अनि अब कति घन्टापछि काम गरेर आएपछि उसलाई खोलिदिने हो। भनेपछि त त्यो राम्रो मान्छे त कोठाभित्र पस्यो भने डिप्रेसन जस्तो हुन्छ भने ऊ त अटोमेटिक बौद्धिक अपाङ्गता।
हजुर, त्यस्तो हुन्छ। अनि अभिभावकहरूले चाहिँ कहिले सोध्नु भएको छ कुनै परामर्श लिन अथवा शिक्षकहरूसँग कसरी चाहिँ गर्भ अवस्थामा हुँदाखेरि केही कुराको कमी भएर बौद्धिक अपाङ्गता भएका बालबालिका जन्मिन्छन् अथवा के कुराले गर्दाखेरि चाहिँ बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू जन्मिन्छन्?
अब अभिभावकहरूको हामी पहिले विद्यालयमा भर्ना हुँदैखेरि ऊ कस्तो किसिमले डेलिभरी भएको, ऊ गर्भावस्थामा हुँदा तपाईँलाई कुनै कडा खालको रोग लागेको थियो कि, तपाईँले कुनै कडा खालको औषधि खानु भएको थियो कि भनेर हामी एउटा फर्म भर्छौँ।
हजुर।
अनि त्यो फर्ममा चाहिँ उहाँहरूले कहिले भन्नुहुन्छ मलाई यो बच्चा पेटमा हुँदाखेरि मलाई जन्डिस भएको थियो, कहिले सहिले निमोनिया भएको थियो भनेर भन्नुहुन्छ। अब बौद्धिक अपाङ्गता भनेको त जन्मजातै जन्मिँदै आउने कुरा हो। अब कति चाहिँ अधिकांश चाहिँ अब 5 वर्ष 7 वर्षको हुँदा मेनिन्जाइटिस भएर, जन्डिस भएर, एक्कासी बेहोस भएर पनि बौद्धिक अपाङ्गता चाहिँ हुनसक्छ।
तपाईँ चाहिँ विगत 18 वर्षदेखि यही क्षेत्रमा लागिरहँदाखेरि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू चाहिँ कति प्रकारका हुन्छन्?
बौद्धिक अपाङ्गताका प्रकार 4 प्रकारका हुन्छन्। त्यसमा चाहिँ माइल्ड, मोडरेट, सिभियर र प्रोफाउन्ड भन्ने हुन्छ। त्यसमा अब माइल्ड भनेको चाहिँ आफ्नो दैनिक क्रियाकलाप आफै गर्न सक्ने माइल्ड भनिन्छ। अनि त्यसमा चाहिँ मोडरेट भनेको चाहिँ अर्कोको अलिकति थोरै सपोर्ट पायो भने आफ्ना दैनिक क्रियाकलाप आफै गर्न सक्ने। अनि सिभियर भनेको चाहिँ अब अरूको साथ सपोर्ट पाए पनि केही गर्न नसक्ने। अब प्रोफाउन्ड भनेको चाहिँ सुतिरहने, 24 घन्टा उसलाई एउटा सहयोगी आवश्यकता पर्यो। 4 प्रकारका हुन्छन् बौद्धिक अपाङ्गता पनि।
24 घन्टा सुतिरहने विद्यार्थी पनि तपाईँको विद्यालयमा छन्।
पहिले थिए, अहिले चाहिँ छैनन्।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू बालबालिकाहरूलाई सिकाइ मापन चाहिँ कसरी गरिन्छ?
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ मापन चाहिँ हामी चाहिँ बालबालिका विद्यालयमा भर्ना हुँदाखेरि नै उसको कुन कुन कुरामा सबल छ, सक्षम छ र उसका दुर्बल पक्षहरू चाहिँ के के हुन् भनेर एउटा फर्म भर्छौँ। अनि त्यसपछि उसलाई सिकाउन आवश्यक कुराहरू चाहिँ के के छन् त भनेर हामी त्यसको लिस्ट बनाउँछौँ। अनि उसलाई शिक्षण सिकाइ क्रियाकलाप त्यहीँबाट गर्छौँ। अब उसका स्वावलम्बनका कुरा सिकाउने हो कि, कला खेलकुद र मनोरञ्जनका कुरा सिकाउने हो कि, त्यस्ता कुरा हामी पहिले नै आइइपी भन्छ नि, इन्डिभिजुअल एजुकेसन प्लान बनाएरै उसको बच्चाको क्षमता हेरिकन आइइपी बनाएर नै उसका उद्देश्यहरू, उसलाई आवश्यक पर्ने कुराहरू के छन्, उसलाई हामीले के सिकाउन सक्छौँ भनेर नै हामी चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्छौँ।
अपाङ्ग मैत्री संरचना नहुँदा चाहिँ तपाईँले भोग्नु परेका कठिनाइहरू कस्ता छन्? अनि तपाईँ सार्वजनिक बसमा यातायातमा यात्रा गर्दाखेरि अथवा सार्वजनिक स्थलमा भोग्नु परेका कठिनाइहरू के कस्ता छन्, के कस्ता भोग्नु भएका छन्? तपाईँका तिता मिठा सङ्घर्षका कुराहरू गरिदिनुहोस् न।
अब यो अहिले भौतिक संरचना अहिलेलाई चाहिँ बनिरहेछ। अब पहिले हाम्रो पालामा चाहिँ भौतिक संरचना पनि अपाङ्ग मैत्रिक थिएन। अब 3 तला माथि जानु पर्थ्यो, त्यसपछि झर्नु पर्थ्यो, लिफ्टको व्यवस्था पनि थिएन होइन। अझ म त सामान्य खालको अपाङ्ग, मलाई त कुनै त्यस्तो समस्या छैन। अब माथि चढ्न मलाई समस्या छैन, तल ओर्लिन मलाई समस्या हुन्छ। अब सार्वजनिक यातायातहरूमा पनि अपाङ्ग यात्रु देख्यो भने नउठाउने, अनि उसको विलचेयरहरू जथाभावी फालिदिने, अब त्यस्ता चुनौती त कति छन् कति छन् नि। तैपनि अहिले त अब सडकहरू बनाउँदा नै पेटीहरूतिर दृष्टिविहीनहरू हिँड्नलाई ऊ त्यही अनुसारको टाइलहरू ओछ्याइदिएको छ होइन। पहिलेभन्दा चाहिँ अहिले व्यवस्थितै भएको छ।
अपाङ्गता भएका मानिसहरूका उत्थानका लागि हाम्रो समाजमा रहेको सामाजिक, आर्थिक, राजनैतिक, कानुन र धार्मिक सबै खालका विभेदलाई अन्त्य कसरी गर्न सकिएला त?
अब त्यसमा त अब अन्त्य सबै क्षेत्रमा अन्त्य भन्नाले त अब राजनैतिकमा त अहिले हाम्रो अपाङ्गता प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरू नै बोलेर अहिले अपाङ्ग क्षेत्रमा अलिकति सुधार आएको छ होइन। अब आर्थिक रूपमा त अपाङ्गता हुने बित्तिकै आर्थिक रूपमा कमजोर हुन्छ भन्ने पनि छैन। ऊ पनि त स्वावलम्बन बन्न सक्छ, उसले पनि सङ्घर्ष गर्छ, पढ्छ। कतिको त अपाङ्ग दम्पति भएर पनि एकदम राम्रोसँग परिवार चलाएर आर्थिक रूपमा मजबुत भएका कारणहरू मानिसहरू पनि त छन् नि। अब यसमा त अहिले त अब हरेक क्षेत्रमा आरक्षण सिट छुट्याएको छ नि त अपाङ्गहरूलाई। अब आरक्षण सिटमा प्रतिस्पर्धा गरेर आफ्नो सिट सुरक्षित गर्न पाइयो। पहिले जस्तो छैन, अहिले अपाङ्ग क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ।
समाजमा चाहिँ तपाईँले अघिल्लो जन्ममा गरेको पापको भार बोकिरहनु भएको छ भनेर धार्मिक रूपमा पनि भेदभाव गरिन्छ, धार्मिक रूपमा पनि अलिकति निचो देखाइन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब त्यो त मानसिकता हो, मानिसहरूको मानसिकता हो। अब बाबुआमाले कुकर्म गरेका थिए, त्यसकै फल पाएको हो अहिले भन्ने, त्यो त होइन नि त। मानिस जन्मजातै अपाङ्ग त हुँदैन नि त। अपाङ्ग त अहिले बिहान घरबाट निस्केको मान्छे बेलुका सँग घर छिर्छ भन्ने छैन नि त। अपाङ्ग त जन्मजातको हुने कुरा होइन। अब उता दुनियाँ एक्सिडेन्ट पर्छ, काहीँ केही मेसिनहरूमा पर्छ, हातखुट्टा चुरिन्छ, त्यो पनि त एउटा अपाङ्गता हो नि। अब धार्मिक रूपमा पनि त अब अपाङ्गताहरू गयो भने चाहिँ अब अहिले त अपाङ्गताहरूलाई काहीँ लाइन बस्नु पर्दैन। अब सरकारी कार्यालयहरूतिर गयो भने नि लाइन बस्नु पर्दैन, हस्पिटलहरूतिर गयो भने नि लाइन बस्नु पर्दैन होइन। तर त्यहाँ मान्छेको मानसिकता हो नि त, ऊ अपाङ्ग हुने बित्तिकै उसले मठ मन्दिर जानु हुँदैन, उसले भगवान्को दर्शन गर्नु हुँदैन भन्ने त काहीँ छैन नि त। ऊ पनि त भगवान्प्रति आस्था राख्न त पाउँछ नि त। अपाङ्गता हुनु नि उसले सबै कुराबाट बाइकट हुनु त होइन नि त।
तपाईँले चाहिँ के कस्ता भोगाइहरू भोग्नु भएको छ कि अपाङ्गता भएकै कारण समाजका व्यक्तिहरूले तपाईँलाई अब मन्दिर जाँदाखेरि अलिकति होच्याउने, गिज्याउने अथवा आफ्नो बाल्यकालमा पनि साथीभाइहरूबाट पनि अलिकति पीडित हुनुपर्ने त्यस्तो खालको केही भोग्नु भएको छ? कुनै तिता मिठा सम्झना केही छ?
अब पहिले चाहिँ अब गाउँमा चाहिँ के हुन्छ भने एउटा अपाङ्गता हुने बित्तिकै अब मान्छेको हेर्ने दृष्टिकोणै फरक हुन्छ। अब यसले केही गर्न सक्दैन, यसले पढेर के गर्छ र, ऊ आफै त यस्तो अशक्त छ, उसले जति पढे नि उसले के गर्ने हो र, उसको बिहा हुँदैन, उसको भोलि यो हुँदैन त्यो हुँदैन भनेर हाम्रो पालामा चाहिँ थियो त्यो होइन। अब त्यसमा पनि अब म त्यही त मैले अघि नै भनिहालेँ नि त, म एक पिरियड दुई पिरियड छोडेर म विद्यालयमा जान्थेँ। अब घरबाट विद्यालय 1 घन्टा पौने घन्टा हिँडेर जानु पर्थ्यो होइन, दुर्गम ठाउँ होइन। चुनौती त धेरै छ नि त, विभेद पनि छ, चुनौती पनि छ। अब त्यो चुनौती विभेदलाई सामना गर्दै अगाडि बढ्ने हो नि त।
तपाईँ अब विद्यालयतर्फ नै जाउँ। विद्यालयमा चाहिँ सरकारले अथवा महानगरले के कस्ता सेवा सुविधाहरू चाहिँ प्रदान गरेको छ?
अहिले महानगरले अहिले हाम्रो विद्यालयलाई अब छात्रवृत्ति दिएको छ, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई दिवा खाजा दिएको छ। अनि त्यसपछि अब अहिले महानगरको दृष्टि बल्ल हाम्रो बौद्धिक अपाङ्गता भएका विद्यालयहरूमा पर्दैछ होइन। बौद्धिक अपाङ्गतावाला यो क्षेत्र चाहिँ पछाडि रहेछ है, यसलाई चाहिँ अब हामीले हाइलाइट गर्नुपर्छ। हामीले गर्ने ठाउँ चाहिँ यो रहेछ है, अहिलेसम्म हामी यहाँ आइपुगेका थिएनौँ, अब यसलाई चाहिँ हामीले मेन फोकस बनाएर अगाडि बढ्नुपर्छ भनेर अहिले महानगरको दृष्टि चाहिँ बल्ल हाम्रो विद्यालयमा परेको छ। अहिले अब हाम्रो बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले धारो खोलेर हात आफै धुने अनि फेरि धारो बन्द गर्न उनीहरूलाई गाह्रो छ नि त। अहिले सेन्सरवाला धारा निर्माण, सिसी क्यामेरा निर्माण, भौतिक संरचना अपाङ्ग मैत्रीतिर चाहिँ महानगरको ध्यान गएको छ।
सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अझै महानगरपालिकाले अझै पनि यसमा केही थप गरिदिए चाहिँ हामीलाई सजिलो हुन्थ्यो भन्ने केही छ?
अब महानगरपालिकाले अब यो बौद्धिक अपाङ्गता क्षेत्रमा अरू अपाङ्गताभन्दा यस एकदम विशेष प्रकारको अपाङ्गता हो। उसलाई अब हाम्रो अभिभावकहरूको धारणा चाहिँ के छ भने हाम्रो सेकापछि हाम्रा बालबालिकालाई कसले हेर्ने, हामी छौन्जेल त हाम्रा छोराछोरीलाई हामी रेखदेख गर्छौँ, खाना दिन्छौँ, औषधि उपचार गर्छौँ, सबै कुरा हामी गर्छौँ। हाम्रो सेकेपछि उसको पछि लाग्ने को त? उसको लागि चाहिँ नेपाल सरकार काठमाडौँ महानगरपालिकाले विद्यालयको निश्चित समय पढिसकेपछि त्यो विद्यालयलाई विद्यार्थीहरूलाई पुनर्स्थापन केन्द्र खोलिदिनु पर्यो कि पुनर्स्थापन केन्द्र खोलिदिनु पर्यो। त्यहाँ पुनर्स्थापन केन्द्र खोलिदियो भने अभिभावकहरू पनि सकारात्मक हुनुहुन्छ। हाम्रो सेकपछि हामीसँग भएको सम्पत्ति बरु हामी त्यहीँ लगेर छोडिदिन्छौँ, हाम्रो बालबालिकाले सेवा सुविधा पाउनु पर्यो। हाम्रो सेकेपछि हाम्रो बालबालिका विचलित हुनु भएन भन्ने कुरा त अभिभावकहरूले राख्नुहुन्छ नि त। महानगरपालिका र नेपाल सरकारको सहयोगमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई पुनर्स्थापन केन्द्र चाहियो।
यो त महानगरपालिकाभित्रै पर्यो यो विद्यालय, र नेपालभरिका विद्यालयहरूमा चाहिँ महानगरले जस्तै सेवा सुविधा प्रदान गरेको छ अथवा छैन?
महानगरभित्र त भर्खर नजर दृष्टि परिरहेछ भने अब जिल्लाभन्दा बाहिर त सुचारू होला, सामान्य रूपमा अहिले सुरु भएर होला। काठमाडौँ महानगरभित्रै त नजर भर्खर पर्दैछ भने अब जिल्ला जिल्लामा, गाउँ गाउँमा, दुर्गम दुर्गममा यो सेवा सुविधा पुग्न त समय लाग्छ नि त।
यो चाहिँ सुस्थ मनस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालय भनेर नामाकरण गरिएको छ। यही नामको अरू विद्यालय शाखा छन् कि अथवा यो एउटा मात्रै सिनामङ्गल विद्यालय हो?
हाम्रो सिनामङ्गल चाहिँ हाम्रो केन्द्रीय विद्यालय हो, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको केन्द्रीय विद्यालय हो। यस्तै खालका विद्यालयहरू चाहिँ अब विशेष विद्यालय भन्छ नि, विशेष विद्यालयहरूलाई चाहिँ हाम्रो नेपाल अधिराज्यभरि 34वटा विशेष विद्यालयले चाहिँ फरक फरक क्षमता भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्दै आइरहेको छ।
साधारण नारीहरूले पनि धेरै विभेदहरू खेप्नु परेको छ होइन, कुदृष्टि भोग्नु परेको छ भनेदेखि बौद्धिक अथवा फरक क्षमता भएका नारीहरूले चाहिँ के कस्ता विभेदहरू भोग्नु परेको छ, साथै उनीहरूले चाहिँ अब आफ्नो दैनिक जीवनमा महिनावारी व्यवस्थापन जस्ता कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेका छन्?
अब बौद्धिक अपाङ्गता भएका बालिकाहरूमा अब त्यो केटा मान्छेहरूले विभेद अटोमेटिक गर्छन् नै होइन। अब एक्लै हिँडिरहेको छ भने त्यसलाई कुदृष्टिले हेर्ने, अब यता जान लागिरहेको छ भने त्यता होइन यता यता भन्ने होइन, यसलाई केही गर्न सकिन्छ कि, हाम्रो कब्जामा पार्न सकिन्छ कि, यसले त केही नबुझ्ने रहेछ। कति घटनाहरू आइरहेछ नि त, बौद्धिक अपाङ्गता भएर घरमा घरमा एक्लै भएको मौका छोपेर पुरुषहरूले फाइदा लुटिरहनु भएको छ, कतिको त हत्या पनि भएको छ नि। अब बौद्धिक अपाङ्गता उसले एक्सप्लेन गर्न सक्दैन। अब कहाँ कहिले एउटा न्युजमा सुनेको थिएँ मैले, बौद्धिक अपाङ्गता भएकी बालिकालाई चाहिँ घरमै बाबाद्वारा रेप भनेर आएको थियो नि त। अब त्यो परिवारभित्र पनि हुन्छ, अब उनीहरूले एक्सप्लेन गर्न सक्दैनन्, मलाई उसले यसो गरौँ भनेर उहाँहरूले न प्रतिकार गर्न सक्नुहुन्छ न एक्सप्लेनै गर्न सक्नुहुन्छ। अब अनि अर्को चुनौती के छ भने महिनावारी व्यवस्थापन गर्न उहाँहरूलाई कठिनाइ छ। अब उहाँहरूलाई अब कति कठिनाइ छ भन्दा टोटल्ली कठिनाइ हुँदैन, कति चाहिँ अब आफै व्यवस्थापन गर्नुहुन्छ, टाइम टाइममा प्याड फेर्ने, सरसफाइका कुरा गर्न सक्ने हुनुहुन्छ भने कति चाहिँ अटोमेटिक अर्कोमै डिपेन्ड के, उहाँहरूलाई महिनावारी भएको पनि थाहा हुँदैन, कति टाइममा लुगा चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन कि उहाँहरूलाई चाहिँ अटोमेटिक अर्कैले गरिदिनुपर्छ। भनेपछि चुनौती छ नि।
सरकारले अथवा महानगरले चाहिँ के गर्न सक्ला, कस्तो भूमिका खेल्न सक्ला यसका लागि कुरा गरिदिउँ न।
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ अब उहाँहरूले अब राम्रो कि अब परिवारमा त फुल सपोर्ट पाइ नै हाल्छन्। अब त्यो कुदृष्टि लाउनेहरूलाई त्यही अनुसारको कानुनी कारवाही गर्नु पर्यो। उसलाई रेप गरे अब त्यसलाई कति सजाय दिने त? अटोमेटिक नर्मललाई रेप गर्दाखेरि कति छ त्यसको डबल हुने हो कि कानुन होइन? उसले त एक्सप्लेन पनि गर्न सक्दैन, उसले प्रतिकार पनि गर्न सक्दैन होइन, प्रतिकार पनि गर्न सक्दैन नि त। अनि त्यो चाहिँ महानगरले चाहिँ बौद्धिक अपाङ्गता भएका बालबालिका अब शारीरिक रूपमा अशक्त महिलाहरूलाई चाहिँ रेप गर्ने मान्छेलाई कि फाँसीको सजाय दिनु पर्यो कि उसलाई डबल सजाय दिनु पर्यो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। मैले भन्न छुटेका र हजुरले भन्न चाहेका केही छन्?
अब समग्रमा सबै कुरा आइसकेका छन्। अब सबैभन्दा पहिले चाहिँ अपाङ्गहरूलाई घरभित्र थुनेर राख्नु भएन, घरभित्र चारकोसभित्र थुनेर राख्नु भएन। उसलाई समाजमा निकाल्नु पर्यो, उसलाई क्षमता अनुसारका कुराहरू सिकाउनु पर्यो, समाजमा उसलाई घुलमिल हुनाउनु पर्यो। यो पनि सन्तान हो है, यसले पनि हामीले गर्ने कर्तव्य गर्नुपर्छ है भनेर अभिभावकहरू नै अगाडि बढ्नु पर्यो। उसलाई पनि विद्यालय पठाउनु पर्यो, उसले पाउने सेवा सुविधा लिनु पर्यो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद म्यामलाई।
तपाईँहरूलाई नि समय र संवादका लागि समय दिनुभयो, मेरो दुई शब्द राख्ने मौका जुराइदिनु भयो, धन्यवाद।
दर्शकवृन्द, नारी आवाज हरेक सोमबार बेलुकी 5 बजे हेर्दै गर्नुहोला। हामी यस्तै यस्तै कार्यक्रम लिएर आउने नै छौँ। तपाईँलाई आजको संवाद कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।